जनतालाई एउटा कृति गरेर राखेर जानुपर्छ। त्यो जनतालाई लुटेर यसरी जनतामा इतिहासमा यसले यस्तो कलङ्क लाथ्यो भन्ने भएर नेतागिरी गर्ने होइन, निस्वार्थ भएर गर्न सक्नुपर्छ। र उहाँमा एउटा मैले क्षमता दुर्गा प्रसाईलाई देखेर मैले उहाँको पछाडि लागिराखेको पनि छु, लाग्छु पनि। र उहाँलाई यो भन्छु कि आज यदि वार्तामा तपाईँले भने अनुसारको नेपाललाई राजासहितको हिन्दु राज्य अधिराज्य कायम नम्बरमा पूर्व मेची पश्चिम महाकाली बन्द गरौँ, पहिलो नम्बरमा पूर्व मेची पश्चिम महाकाली बन्द गरौँ। अब अनि चारैतिरबाट घेरेर लिएर आएर यी भ्रष्ट तरकारीहरूलाई खाडलमा हाल्नुपर्छ। अब हामीले यसरी यो दलाल तन्त्र, यो भ्रष्टाचार तन्त्र यो यस्तो देशमा हुन दिनु हुँदैन। यसले हाम्रो एउटा नेपालको गरिमामय स्थिति, हाम्रो एउटा धरोहर, हाम्रा यिनी पुँजीपति भनेका यिनी हाम्रा कला संस्कृति हुन्, यिनी कला संस्कृतिलाई जल्न दिन हुँदैन। हिजो आएर आज चाहिँ यो देशमा हिजो महानगरमा बसेर कला संस्कृति बचाउँछु भन्ने मान्छेले विभिन्न किसिमको जाल झेल गरेर यो देशलाई जलाउने काम गरेर फेरि अहिले फटाएर तस्कर भ्रष्टाचार भएकाहरूको यिनीहरूको गठबन्धन भइराखेको छ। यो गठबन्धन नेपाली जनताले मान्नेवाला छैन। जबसम्म यिनीहरू पनि नेपालकै नागरिक हुन्, यिनीहरूले नेपालको राजासहितको हिन्दू अधिराज्यलाई स्वीकार गर्छन् भने मात्रै हामी बालेन र रविलाई स्वीकार गर्न सक्छौँ, नै भने नेपाली जनताले राजासहितको हिन्दु राज्य अधिराज्य कायम हुँदैन तबसम्म निरन्तर आन्दोलन हुन्छ।